संसारकै सबैभन्दा उत्कृष्ट प्राणी हो भनेर हामी आफूलाई भन्छौँ, सर्वश्रेष्ठ प्राणी भनेर भन्छौँ। तर यति सर्वश्रेष्ठ प्राणी भइकन पनि हामीभित्र कस्तो स्वभाव पनि छ भन्दाखेरि आफूलाई राम्रो देखाउनको लागि, आफूलाई उत्कृष्ट देखाउनको लागि अरूलाई गिराउन पनि हामी पछि पर्दैनौँ के, अरूलाई नराम्रो देखाउन हामी पछि पर्दैनौँ, अरूलाई नीच घोषित गर्न, नीच प्रमाणित गर्न हामी पछि पर्दैनौँ। हामी आफ्नो राम्रो देखाउनको लागि अरूलाई के नराम्रो देखाउनै पर्ने हो त? आफूलाई उत्कृष्ट बनाउनको लागि, उत्कृष्ट देखाउनको लागि अरूलाई नीच देखाउनै पर्ने हो, अरूलाई गिराउनै पर्ने हो र? होइन नि। तपाईँ आफूलाई राम्रो देखाउन सक्नुहुन्छ, तपाईँ आफूलाई राम्रो बनाउन सक्नुहुन्छ, त्यसको अर्थ अरूलाई गिराएर होइन, अरूलाई नराम्रो भनेर होइन, नराम्रो प्रमाणित गरेर होइन। हरेक मान्छेको आफ्नो आफ्नो विचार हुन्छ, आफ्नो आफ्नो आस्था हुन्छ, चाहे राजनीतिक रूपमा होस्, चाहे धार्मिक रूपमा होस्, सांस्कृतिक रूपमा होस् या सामाजिक जीवनमा होस्, सबैको आफ्नो आफ्नो आस्था छ र सबैलाई आफ्नो आफ्नो आस्था प्यारो लाग्छ, राम्रो लाग्छ। तर त्यसो भन्दैमा अरूको चाहिँ नराम्रो हुने, अरूको चाहिँ एकदम तल्लो स्तरको हुने चाहिँ होइन। कतिपय साथीहरूको त कस्तो पनि स्वभाव हुन्छ भने मेरो धर्म, मैले मानेको धर्म एकदमै उत्कृष्ट, त्यसबाहेक सबै एकदमै खत्तम, एकदमै नीच, एकदम तल्लो स्तरको। मैले मानेको राजनीतिक पार्टी एकदमै उत्कृष्ट, त्यो पार्टीका सम्पूर्ण नेता एकदमै उत्कृष्ट, एकदमै असल चरित्रवान, तर बाँकी अरू पार्टीका राजनीतिक नेताहरू सबै भ्रष्टाचारी, सबै खत्तम, देशद्रोही। हेर्नुहोस् है, यस्तो पनि कहिले हुन्छ होला त? हुँदैन नि। हामी सहीलाई सही भन्न सक्छौँ, तर गलतलाई पनि गलत भन्न सक्ने हिम्मत, आँट हामीमा हुनु जरुरी छ। तर त्यसको मतलब तपाईँ हामी चाहिँ त्यसको ठ्याक्क विपरीत छौँ के आफ्नो मान्छेले गरेको नराम्रो चिजलाई जसरी पनि हामी ढाकछोप गर्न प्रयास गरिरहेका हुन्छौँ, तर अरूले गरेका राम्रा कुरालाई देख्दा पनि देख्दैनौँ। कहाँ गल्ती गर्छ भनेर हामी गल्तीको पछि पछि दौडिन्छौँ र सानो मात्र, सानोभन्दा पनि सानो गल्ती यदि अचानक कहीँ कतै त्यो मान्छेको भेट्यो भने हामी त्यसलाई यति ठुलो बनाउँछौँ कि, यति ठुलो बनाउँछौँ कि त्यसको कुरै नगरौँ। त्यो खालको नेचरले तपाईँ हामीलाई कहिले पनि अगाडि बढाउँदैन, तपाईँ हामीलाई कहिले पनि राम्रो भन्दैन। तपाईँले कसैको एउटा सानो गल्ती देखाएर त्यसलाई ठुलो पार्यो भन्दैमा तपाईँलाई संसारमा चाहिँ एकदमै उत्कृष्ट ठानिन्छ भन्ने चाहिँ त्यो सोच हामीले हटाउनुपर्छ आफूबाट। तर त्यो खालको सोच नै अहिले हाबी भएको देख्छौँ हामी। हामी आफ्नो धर्म जहिले पनि उत्कृष्ट लाग्छ हामीलाई, आफ्नो राजनीतिक आस्था जहिले पनि उत्कृष्ट लाग्छ, आफ्नो विचार जहिले पनि सही लाग्छ र अरूको विचार, अरूको धर्म, अरूको राजनैतिक आस्था जहिले पनि नीच, जहिले पनि तल्लो स्तरको, जहिले पनि देशद्रोही लाग्ने गर्छ हामीलाई। यो नेचरबाट, यो स्वभावबाट, यो विचारबाट हामी माथि आउनै पर्छ। यो दुनियाँमा 8 अर्बभन्दा बढी जनसङ्ख्या छ र ती त्यत्रो मान्छेहरूको अरबौँ सोचहरू हुन सक्छन्। सबै मान्छेको सोच एउटै हुनु जरुरी छैन, सबै मान्छेको धर्म एउटै हुनु जरुरी छैन, सबै मान्छेको राजनैतिक आस्था एउटै हुनु जरुरी छैन। नेपालमा बुद्ध जन्मेको भन्दैमा सारा नेपालीहरू ज्ञानी छन् त? अर्थात् बुद्ध जन्मेको देश हो भन्दैमा स्वतः सम्पूर्ण नेपालीहरू ज्ञानी हुने त होइन नि। सगरमाथा भएको देश हो भन्दैमा सबै नेपालीहरूले सगरमाथा चढ्न सकेका त छैनन् नि। एउटै रुखमा फलेको दुईवटा स्याउ तपाईँले टिप्नुहोस्, त्यो हेर्दा उस्तै लाग्छ, त एउटै रुखमा फलेको भए तापनि तिनीहरूको स्वादमा, तिनीहरूको आकारमा, तिनीहरूको तौलमा, तिनीहरूको रङमा कहीँ न कहीँ फरक पनि तपाईँले देख्नु नै हुन्छ। त्यसकारण एउटै हुन सक्दैन, हेर्दा उस्तै मात्र देखिने हुन्। त्यसकारण यो दुनियाँमा पनि यति धेरै मान्छेहरू छन् र ती यति धेरै मान्छेका यति धेरै विचारहरू छन्, ती सम्पूर्ण विचारहरू आफ्नो आफ्नो किसिमले समाजमा उनीहरूले आफ्नो विचारलाई जीवित राख्ने प्रयास गरिरहेका हुन्छन्। त्यसकारण एउटा कुरा चाहिँ हामीले के बुझ्नुपर्छ भने तपाईँले आफ्नो विचारलाई जीवित राख्न चाहनुहुन्छ भने, आफ्नो धर्मलाई जीवित राख्न चाहनुहुन्छ भने, आफ्नो राजनीतिक आस्थालाई जीवित राख्न चाहनुहुन्छ भने अरूको राजनीतिक आस्थालाई पनि सम्मान गर्ने कोसिस गर्नुपर्छ, अरूको धर्मलाई पनि सम्मान गर्ने कोसिस गर्नुपर्छ र अरूको विचारलाई पनि सम्मान गर्ने कोसिस गर्नुपर्छ। तर हामी के भन्छौँ, जतिखेर पनि अरूको चिजलाई गिरायो भने आफ्नो चिज जसरी पनि माथि उठ्छ भन्ने सिद्धान्तमा, त्यो विचारबाट प्रभावित छौँ के। सबैलाई आफ्नो दर्शन, आफ्नो धर्म, आफ्नो संस्कार, आफ्नो राजनीतिक आस्था प्यारो त लाग्छ नै, तर त्यसो भन्दैमा आफूभित्रका विकृतिहरू, आफूभित्रका नकारात्मक तत्त्वहरू, आफूभित्रका नराम्रो चिज पनि छ भने त्यसलाई नराम्रो छ त भन्न सक्नु पर्यो नि। म भित्रको खराबीलाई खराबी हो भनेर कसैले देखाउँछ भने त्यो खराबीलाई खराबी नै हो रहेछ, यसलाई सुधार्नुपर्छ भनेर भन्न त सक्नु पर्यो नि। के मेरो खराबी जति चाहिँ सबै सही नै हुन्छ त? मेरो नराम्रो जति चाहिँ सबै राम्रै हुन्छ त? मेरो आफ्नो मान्छेको, मेरो आफ्नो नेताको जति पनि नराम्रा कामहरू छ त्यो के सबैले राम्रो भन्नै पर्छ त? र त्यो के राम्रै हो त? एकपटक हामी ब्यालेन्समा रहेर पनि हेरौँ न। यो खालको सोचको विकास हामीले गर्नु जरुरी छ।
त्यसकारण मित्रहरू, यो संसारमा सबैको आफ्नो आफ्नो आस्था, आफ्नो आफ्नो विचार, आफ्नो आफ्नो सोच छ नै। तर यसको अर्थ यो पनि होइन कि तपाईँले आफ्नो सोचलाई समाजमा इम्प्लिमेन्ट गर्नको लागि, तपाईँले आफ्नो राजनीतिक आस्था, तपाईँले आफ्नो धर्मलाई जोगाउनको लागि अरूलाई चाहिँ बाइपास गर्नुपर्छ भन्ने होइन र अरूलाई नराम्रो देखाउनुपर्छ भन्ने पनि होइन। तपाईँ राम्रो हुनुहुन्छ, त्यसलाई अझ फुलबुट्टा भर्नुहोस्, तर त्यो फुलबुट्टा भर्ने तरिका चाहिँ अरूलाई नराम्रो देखाएर होइन नि, अरूलाई बेकामी देखाएर होइन नि, अरूलाई निच देखाएर होइन नि। देखाउनै पर्दैन। राम्रो चिज आफसे आफ एक दिन सबैले देख्छ, राम्रै देख्छ, र नराम्रो चिज पनि एक दिन सबैले नराम्रै देख्छ। त्यो समयले देखाउने, परिस्थितिले देखाउने चिज हो। तर तपाईँको मुखबाट त्यो वचन आउनु जरुरी छैन, तपाईँले लेख्नु जरुरी छैन त्यसको लागि, तपाईँले मिडियामा बोल्नु जरुरी छैन त्यसको लागि। सही र गलत भन्ने कुरा कालान्तरमा इतिहासमा पनि हामी हेर्न सक्छौँ, छुटिरहेको नै हुन्छ, देखिरहेको नै हुन्छ। यसको लागि कसैले जोरदार आवाज उठाउन जरुरी छैन। तपाईँले आफूलाई राम्रो बनाउने कोसिस गर्नुहोस्, बस यसमा केन्द्रित हुनुहोस्। आफ्नो विचारलाई शुद्धिकरण गर्नुहोस्, आफ्नो आस्थालाई बलियो बनाउनुहोस्, आफ्नो संस्कार, आफ्नो धर्म, आफ्नो राजनीतिक आस्थालाई बलियो बनाउनुहोस्। तर त्यसको मतलब अरूलाई निच देखाएर, अरूलाई नराम्रो देखाएर, अरूलाई बाइपास गरेर चाहिँ होइन। हजुर, आजको यो छोटो बसाइमा तपाईँहरूको यो अमूल्य साथको लागि हृदयदेखि नै सधैँ चाहिँ धन्यवाद दिन चाहन्छु। तपाईँहरू जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, सुरक्षित रहनुहोस्, खुसी रहनुहोस्, स्वस्थ दीर्घायु होस् तपाईँ र तपाईँको सम्पूर्ण परिवार। सधैँ मेरो शुभकामना छ भन्दै सधैँ चाहिँ छुट्ने बेलामा भन्न चाहन्छु, यहाँहरू सबैको जय होस्, जय होस्, जय होस्।